त्यो गोटा त्यसलाई अस्ति नै मासु। त्यो त ग्यास भर्दै भरेर चाहिँ हुन्थ्यो कि। त्यो त हुन्छ हुन्छ यता। यिनी त फाल्यो भने भयो। बाल्टै गर्नु पनि होला। त्यो कति राख्ने? त्यो यानो हुँदो, यो त हुँदो, त्यो पछि। यस्तो के को गर्नु?
यस्तो कटुरी पकाउँदा नि कहिल्यै कपाल नदुख्ने मान्छेलाई आज कपाल किन दुखेछ जस्तो। त्यही खोरे खान्छु, खोरे यति खान्छ। घाम के कहिले गएन। पसिना। पाक्दैन अरे। अहिले फुटिहाल्छ। भर्रा भइगयो आउँदै। आज 5 महिना, 4 महिना, 3 महिना चिठी घर पुग्ने थाङ्न पर्या थियो। थाङ्न पर्या चिठी घर पुग्थ्यो। त्यही पनि मान्छे आया जस्तो लाग्थ्यो। धौधौका 3 महिना पुग्थ्यो घर चिठी।
कहिले फिर्ता भयो भने पैसा ल्याउँछ, नभए।
आफैले जान्छ। भर्खर दाल के खायौँ अरे। आजभोलि त काम केही छैन। गहुँ काट्ने। रोटो
खाएपछि तब खान्छु। त्यही भित्र बच्चेलाई दौड। टाउको दुख्छ, आँखा दुख्छ।
टाउको दुख्छ त मेरो पनि। रोज दुख्ने टाउको नि मेरो। लाइटर पनि त्यही हो, त्यो कालो लाइटर।
औ।
लाइटर फालिल्याइदियो, हान्या पनि न। यहीले भर्नु नि हान्नु, पैसा नदिनु, नकिन्ने, किन्ने न, यही ग्यास भर्दै हान्दै गरे होइजान्छ भन्थ्यो।
औ।
भन्थ्यो, त्यो कालो लाइटर त्यहीले त दियो।
औ। त्यो कता गयो नि महाभारत?
दे।
उजु गइगयो त, उजु गइ त गयो।
जाँचमाथि गइगयो उहाँ त। घरबाट रुपियाँ हाल भन्यो। अनि आमबुवाले रुपियाँ हाल्यान अनि गइगयो जाँचमा।
साँचो पनि छन् भन्थ्यो।
बरु ढाँट्या कैमा त ल्याएन भन्थ्यो अरे। एखा मुक्ति।
त्यही त दुध दिने छन् भने छन् भन्थ्यो महातो नि।
कुरा नबुझिकन भने आज।
आमा बुवा छन् भन्थ्यो अरे।
अँ, छन् भन्थ्यो।
एक्लै गयो, कता गयो महाभारत?
आमा त सधैँ भन्ने रहेछ नि।
हौ।
आमा भन्थ्यो।
आमा भन्थ्यो।
मस्त भात त्यसै फाल्नु होला भात। कसले खायो भने। मस्त भात त्यसै फाल्नु होला भात। कसले खायो भने। लाग्यो लागेन नि। लागेछ। ठिक भएछ।
के हो?
दाल। दाल गराएको छौँ, दाल।
यो कस्तो छ नि? के मिसिन्छ? दाउरा मस्त। बदाउरीले। लैजाऊ अब, ल। ल, अर्को आएछ भन्छौ त। ल। छागाले खाने भन्दिन अहिले आइने के हाल्छ पोसिया भन्नु हानि हामीले खानु।
रोटी खानु भन्छ। रोटी खानु भन्छ।
अनि पान्दो लगिदियो त कता के खाने?